कैलालीको चिसापानी सोल्टा सडक खण्डलाई आज सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र पालले अनुगमन गरेका छन्। कैलाली जिल्ला समन्वय समितिका पूर्व अध्यक्ष सूर्यबहादुर थापाको पहलमा मन्त्री पालले अनुगमन गरेका हुन्। मन्त्री पालले उक्त सडक अनुगमन गर्ने क्रममा कैलालीको मोहन्याल गाउँपालिकामा रहेका विभिन्न समस्याहरू जस्तै पुलका समस्या, बाटोका समस्या, त्यहाँ रहेका विभिन्न पूर्वाधार निर्माणका समस्याहरूलाई समेत अनुगमन गरेका थिए। मन्त्री पाललाई सूर्यबहादुर थापाले कैलालीको मोहन्याल गाउँपालिकासम्म लगेका थिए। स्थानीय क्षेत्रमा सडक विकास, विभिन्न पूर्वाधार विकास, पुल पुलेसा विकासमा सूर्यबहादुर थापाले आफ्नो अग्रसरता देखाउँदै आएका छन्। चिसापानी राजकाँडा केबल कार आयोजनाको पहल गर्ने व्यक्तिहरूमध्ये अग्रसर व्यक्तिहरूमा सूर्यबहादुर थापा पनि आउने गर्छन्। सूर्यबहादुर थापाकै कारण अहिले चिसापानी राजकाँडा केबल कार आफ्नो निर्माणाधीन अवस्थामा रहेको छ। यो विषय सम्बन्धित हामी विशेष रिपोर्ट यही त्रिवेणी मिडिया मार्फत केही दिनमै प्रस्तुत गर्नेछौँ। तपाईँ त्यो र त्यस्तै अन्य रोचक भिडियो हेर्न चाहनुहुन्छ भने त्रिवेणी मिडियालाई फलो र लाइक गरी हामीसँग जोडिन नबिर्सिनुहोला। कैलालीको चिसापानीदेखि सोल्टा जाने सडक खण्ड एकदमै एकदमै आफ्नो अन्तिम अवस्थामा रहेको छ। बर्खायाममा पानी पर्दा त्यो सडक खण्डले यति धेरै दुःख दिन्छ, मानौँ त्यसको कुनै गिन्ती नै छैन। कैयौँ दुर्घटनाहरू हुन्छन्, कैयौँ व्यक्तिको ज्यान समेत जान्छ। प्रत्येक वर्ष यसरी ज्यान जाँदा हाम्रा नेताहरूबाट स्ट्याटसमा बस श्रद्धाञ्जली बाहेक अरू केही पनि आउँदैन। यसो त त्यो सडक खण्ड चुनावी घोषणापत्रमा र चुनावी नारामा नसमेटिएको भने होइन, तर सधैँ नारामै सीमित भयो, कोही पनि स्थलगत रूपमा त्यहाँ लाग्न भने सकेन। तर बारम्बार यो र यस्तै सडक खण्डको बारेमा र मोहन्याल गाउँपालिकाको स्थानीय स्थितिको बारेमा बोल्दै आएका सूर्यबहादुर थापाले यो पटक सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र पाललाई स्थलगत निरीक्षण नै गराएका छन्। मन्त्री पालले निरीक्षण गरिसकेपछि अब त्यो सडक बन्ला भन्ने आशा भने गर्न सकिने अवस्था देखिएको छ। अब नयाँ आर्थिक वर्ष सुरु हुँदैछ अनि नयाँ आर्थिक वर्ष आउनुभन्दा अगाडि नै सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्रीले निरीक्षण गरेको सडक र स्थानीय क्षेत्र अवश्य पनि सरकारको केन्द्रबिन्दुमा पर्नेछ र यहाँको स्थानीय विकास हुनेछ। सूर्यबहादुर थापाले गरेको पहल कदमी अवश्य पनि निर्णायक बन्नेछ भन्ने कुरामा अब हामी विश्वस्त हुन सक्छौँ। सुदूरपश्चिम प्रदेश सरकारले अवश्य पनि यो विषयमा आफ्नो ध्यान केन्द्रित गर्नेछ र आगामी आर्थिक वर्षमा यो विषयलाई आफ्नो मूल मुद्दा बनाएर अगाडि बढ्नेछ।
त्यसले पुल बन्छ, छोटो पनि हुन्छ र यसको सँगै तटबन्ध पनि बन्छ कि।
सामान्य छ क्या, धेरै बजेट पनि चाहिएको छैन नि त होइन।
यो कारोबा खोला छ खास यो
अब यो पनि आँखा पर्न सकेन। त्यो बेलामा कस्तो भने
यो पानीले गएको थियो अरे नि
योपालि पनि इस्यु गएको छ। अब योपालि खास अहिले चाहिँ अस्ति मन्त्रीजीले जुन अब मुख्यमन्त्रीले बजेट पऱ्यो भन्नुभएको छ होइन, कहाँ कहाँ छ हजुरलाई थाहा होला।
गएको हो। त्यो
अब त्यसमध्येमा तपाईँको साँगडेको खोला, अनि त्यहाँबाट बाँध्याको खोला, यो पुल र अनि त्यो एउटा खरे खोलाको त्यो पुल, के अरे त्यो बुगा खोलाको पुल, अनि एउटा चाहिँ माथि चाहिँ सोल्टाभन्दा माथि चाहिँ के अरे टिउली होइन, टिउलीको 5वटा पुल हुने खासै।
बुगा खोला,
पहिले 7वटा पुल, 7वटा पुलमा 2टा पुल चाहिँ हामीले त्यो बेलामा फर्स्टमै पठानसिंह बोहरा मन्त्री हुँदाखेरि 2टा पुल चाहिँ भए, एउटा बाँकाको र चाहिँ हाम्रो यो पानी खोलाको पुल चाहिँ भए।
बाघा खोलाको यो पल्तिर पानी खोला।
अब त्यो अरू पुलको हामी प्रोसेसमै थियौँ, त्यहाँबाट पछि हाम्रो सरकार पनि गयो, यताउति पनि भयो, त्यसले गर्दाखेरि अब त्यो गर्दा गर्दै।
सडकको चाहिँ पुल हाल्नुपर्ने नभई नहुने परिस्थिति जहाँ जहाँ पुलहरू छ। अब धेरै बेला भने हाम्रो स्रोत साधनले भ्याउने जे जति छ त्यसलाई पनि चाहिँ हामीले चाहिँ यो पुलको यी दुई तिनवटा कुराहरूको लागि मैले यहाँको जुन यहाँको प्रत्यक्ष रूपले स्थलगत रूपमा मैले यहाँको समस्याहरूलाई चाहिँ बुझ्न पाएँ र मैले हाम्रो मन्त्रालयको तर्फबाट हामीले चाहिँ अहिले यो बजेटमा दिने कुराहरूलाई चाहिँ मैले यो कैलाली जिल्लाको मोहन्याल गाउँपालिकालाई पहिलो प्राथमिकता राख्ने गरेर चाहिँ एउटा निर्णय गर्नेछु। बाँकी कुराहरू चाहिँ यहाँहरूसित अनौपचारिक रूपमा अन्तर्क्रिया छलफल गरेर पनि थप समस्याहरू के के हुनसक्छ ती समस्याहरूको सवालहरूमा पनि हामीले चाहिँ यहाँहरू छलफल गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा अहिले फेरि मैले तुरुन्तै अहिले टिकापुर हामीले पस्नु।
त्रिवेणी मिडिया, लम्की, कैलाली, नेपाल।